छ तपाईँहरूलाई पनि देखाउँ थोरै देखा। सबैजनाले उहाँ हाम्रो भाइकोमा खिचिदिनु होला। यहाँ माथितिर जङ्गल छ, जङ्गल साइड हामी अब एकछिन जाने हो। मङ्कीसँगै जाने कि क्या हो? हेलो हेलो, welcome back, सबैजनालाई नमस्कार। आज फेरि पनि मेरो स्टार ब्लगमा तपाईँहरूलाई म स्वागत गर्दछु। अनि आज चाहिँ म रुमभित्रबाट सुरु गरेको छु। अनि बाहिर जाँदै गर्दा चाहिँ अलिक बेसी घाम छ होइन त बबिना?
हजुर, तर नानाले चाहिँ मानिराख्नु भएको थिएन। अनि मैले चाहिँ भित्रैबाट गरौँ न कहिलेकाहीँ त यसो भनौँ न नयाँ पनि के हुन्छ भनेर। अनि त्यसपछि आज हामी नाना र मैले चाहिँ झुम्का पनि लगाएको छौँ है। कस्तो देखिरहेछ है, कहिले पनि लगाएको थिएनौँ नि त। अनि कस्तो अलिक अनौठो अनौठो जस्तो नि भइरहेछ है नलगाउने।
अनि आज चाहिँ हामी चाहिँ अब यहाँदेखि कोठाबाट निस्केर डाइरेक्ट गाडी चढेर जान्छौँ। आज चाहिँ हामी 22 धारा, गङ्गबु 22 धारातिर जाँदैछौँ। अनि त्यहाँतिर यसो घुमेर अनि हजुरहरूलाई पनि यसो त्यतातिरको दृश्यहरू देखाएर अनि म आफै पनि रमाएर, हामी दुवैजना रमाएर, अनि तपाईँहरूले मेरो भ्लगलाई हेरेर साथ सपोर्ट अनि लाइक सब्सक्राइब गरिदिनु होला है।
रमाएर झुम्का लाएर
ल हामी चाहिँ अब यहाँ आइसक्यौँ 22 धाराको नजिकमा। अनि गर्मी भयो, त्यही भएर हामी चाहिँ चिसो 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 खाने हो, चिसो खाने। अनि यता पानीपुरी बन्दैछ, पानीपुरी खाइसक्ने। अनि त्यस पछाडि हामी बल्ल भित्र छिर्ने।
पेट पूजा गर्ने हो पहिले, अनि मात्रै भित्र छिर्ने हो। पेट पूजा गर्ने अनि बल्ल भित्र छिर्ने हो।
पहिले गाडीले पनि अलिक गाह्रो भएको छ, गर्मी भएको छ, चिसो। अनि त्यस पछाडि पानीपुरी खाने, अनि त्यस पछाडि भित्र जाने।
कस्तो छ चिसो
आमामा धेरै ओभर।
है?
ल आयो हाम्रो पानीपुरी, खाम अब।
ल पानीपुरी पनि आयो हाम्रो। पानीपुरी कस्तो छ? खानु। ल पानी आइसक्यो मुखबाट। Thank you.
अब चाहिँ खाइसकेपछि हामी भित्र जान्छौँ टिकट काटेर। यहाँनिर आइसक्यौँ वारी, अब हामी यहाँ भित्र पस्छौँ। यहाँबाट यहाँ भित्र हो, यहाँबाट जाने। अनि त्यस पछाडि काउन्टरमा टिकट लिनुपर्छ, यहाँ बाहिर लिनुपर्छ टिकट। टिकट लिएर आऊ, लिएर आऊ साथी।
लिनु न,
बहिनी, बहिनी तिमी टिकट लिएर आऊ त।
टिकट लिनु छैन।
बहिनी टिकट ल्याउँदैछ, म चाहिँ यहाँ आनन्द बस्दैछु। बहिनी आजको पुरा पैसावाली चाहिँ, पैसावाली। अनि यहाँभित्र चाहिँ 22 धारा छ। खोइ आम्सा हाम्दा नभनौँ। ल टिकट देखाउनुहोस् त हजुर। कति रुपियाँ पर्यो?
60 रुपियाँ मात्रै, सस्तो मस्तमै घुम्नु पाइने रहेछ।
ए सस्तो, 60 रुपियाँ, एकजनाको 30 रुपियाँ।
दुईजनाको।
हामी चाहिँ अब पस्यौँ।
चेक गर्नु।
इजी न त्यहाँ चेक गर्नु पर्यो। यहाँ हाम्रो टिकट लिएर जानु पर्दैन टिकट? ल्याउनुहोस् ल्याउनुहोस्। हस् ल हामी चाहिँ अब आइसक्यौँ। टिकट चेक गराउनै बिर्सेछौँ क्या हामीले त झन्डै हो। अनि त्यसपछि साइडमा हामी चाहिँ अब
आयो है आयो, सस्तो मस्त टिकटमा घुम्नलाई 22 धारा। हामी 22वटा धारा नै देखाउनेछौँ, छ कि छैन हो नाना?
छ।
22 धारा
विशेष गरी 22 धारा आएपछि 22वटा धारा त नहेरी त फर्किने कुरो भएन त।
उसको केमा
के भन्नु डिमान्ड, या डिमान्ड।
डिमान्ड, 22 धारा जाने, 22 धारा जाने, लैजानु भन्ने डिमान्डमा आइयो हामी आज।
तर लास्टमा टिकट चाहिँ मलाई नै छेरायो।
अनि जसले आउनु खोज्छ उसैलाई त छेराउने हो त।
अर्कोचोटि त तपाईँले
कता उतातिर चाहिँ माछा पनि छ हौ, कहाँ जाने?
अस्ति त्यहाँ नखिच्छ मैले,
अहिले एकछिनमा, अहिले होइन,
घुम्ने घुम्ने अनि पछि खिच्ने हो।
अहिले हामी खिच्ने हो फोटो त एकछिन। ल हाम्रो भाइहरूले नि सब्सक्राइब गरिदिनु ल। मेरो युट्युब च्यानललाई युट्युबमा गएर क्या, स्टार भ्लग 97। ल ल गरिदिनु त ल। अहिले एकछिनमा तपाईँहरूसँग हामी फोटो खिच्न आउँछौँ ल, पहिले घुम्ने के। ल
22वटा धारा हेर्नु सकेँ मलाई
उसलाई 22वटा धारा देखाउनु पर्यो अरे कि। ल हाम्रो दुईजना भाइहरूले पुरा सब्सक्राइब पनि हानिदिइसक्यो क्या, पुरा ठाङको ठाङ अरे के।
सब्सक्राइब गर्नु।
अब हामी चाहिँ यहाँभित्र यसरी सबैजना बसिरहेको छौँ। दृश्य राम्रो छ। वा उहाँ माथिको त्यो के त्यो फुलहरूको कटिङ
बबाल।
दामी छ। सिधै यसलाई 22वटा धाराभित्र लैजानु पर्यो पहिले।
22वटा धारा त हेर्नै पर्छ जसरी भए पनि।
सिधा सिधा सिधी यसलाई पहिले धारामा लैजान्छु।
अलिक राम्ररी देखाउनु है तपाईँको क्यामेराले,
आम्मा यत्तिकै तिमी राम्री छौ के, क्यामेराले किन राम्रो देखाउनु पर्यो तिमीलाई भन त।
अझै राम्ररी देखाउनु परेन र।
यहाँनिर भित्र चाहिँ के रहेछ? यो त उयो बिरुवाहरू रहेछ।
फुलबारी होला
लु यहाँ हो ल जानुहोस् हजुर, 22वटा धारा हेर्ने।
जिन्दगीमा।
यता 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 यही हो यी।
यो पो 22वटा धारा
अनि यो पो अरे के। लु अब देख्यो है 22वटा धारा यहाँदेखि सुरु हुन्छ। सुरु 22वटा धारा।
जस्तै कि यो 22वटा धारा बनाएको मात्रै रहेछ। म त साँच्चीकैको नै होला 22वटा धारा भनेको त। 22वटा धारा बुनो, 22वटा धारा गन्यो।
बुनुलाई पानी खेल्नु परेको छ उहाँ।
22वटा धारामा कतिवटा धारा आइरहेछ?
आम्मा ऊ त झन् कति सानो मान्छे, प्रिन्सेस बेबी,
1 2 3 4 5 7वटा।
सानो मान्छे।
22वटा धारामा तर जम्मा 7वटामा मात्रै धारा चाहिँ छ, अरू चाहिँ कहाँ गयो?
अरू चाहिँ छ नि ऊ। ल यही हो यहाँको विशेष, विशेष भनेको चाहिँ यहाँको यही हो। यही 22वटा धाराहरू यहाँनिर लहरै छ। अनि म उहाँदेखि है त, उहाँदेखि सर यहाँ चाहिँ 22वटा धारा चाहिँ त्यहाँ परसम्म छ है, यसरी छ 22 धारा। अनि यहाँको विशेष भनेको चाहिँ यही धाराहरूको धारा 22 धारा छ। अनि यो धाराको नामले सबैले चिन्ने गर्छ। अनि यहाँनिर चाहिँ सबैजना घुम्न आउँछ यहाँभित्र यो धारासँगै। अनि यहाँनिर रोपिएको बोट बिरुवाहरू यहाँनिर सजाएको चाहिँ राम्रोहरू छ।
यहाँ सुन्नु न, यहाँ सुन्नु, म त साँच्चीकैको त्यो मनाङ मुस्ताङको जस्तैको धारा होला, साँच्चीकैमै त्यहीँ भएको धारा होला भनेको त होइन रहेछ।
मारेरै छोडेछ नि होइन।
नेपालमा यस्तै त हो नि, वाक्क टिक्क प्याक्क बनाउँछ एकैचोटिमै। अब अर्कोचोटि
अर्कोचोटि के आउनु र होइन?
त्यस्तो हुन्छ कि हो, राम्रो रहेछ होस् न। अनि 22वटा धारामा
होइन होइन, फेरि अर्कोचोटि पनि आउनुपर्छ।
तर 7वटामा मात्रै धारा चाहिँ छ नि त।
त्यस्तो भन्नु हुँदैन, त्यस्तो भन्नु हुँदैन, फेरि पनि आउनुपर्छ, फेरि पनि आउनुपर्छ,
आउनु त पर्छ, तर नयाँ नयाँ साथीहरूसँग आउने नि, हामी एक्लै त आइ नै सकेको हुन्छ, त्यही हो।
आउनुपर्छ। ल यस्तो छ। अनि यहाँ सट्ट साइडमा गएर उहाँनिर चाहिँ माछाहरू हुन्छ। अनि त्यहाँनिर चाहिँ खुट्टा डुबाएर बस्न पनि मिल्छ उ त्यहाँनिर, उ त्यहाँ।
माछामा अब माछा पनि हेरौँ
तर माछाहरू आमा आज त कति धेरै पानी रहेछ, पहिले त यहाँ पानी थिएन हौ यहाँ। ल यसरी, तर यहाँ देख्दैन। हामी यहाँ एकछिन बस्छौँ अब। यहाँ छ माछा ऊ सानो, तर गइगयो नि, देखिँदैन रहेछ हौ। माछा चाहिँ देखिँदैन रहेछ होइन, छन चाहिँ छ कि देखिँदैन रहेछ। ल हामी चाहिँ अब फेरि यहाँ माथितिर जङ्गल छ, जङ्गल साइड हामी अब एकछिन जाने हो, जाने हो नि त।
नाना, होइन यो पाइप आउँछु।
अब त्यहाँनिर ए त्यो पाइप उको रहेछ र मात्रै अहिले लड्नुलाई उपद्रो चाहिँ धेरै आउँछ नि। हामी जङ्गल साइड हिँड्यौँ।
हामी हिँड्यौँ, बाघ आएर गर्यो भने के रे,
इस इस त्यो बाघलाई के इस, बाघ चाहिँ छैन होइन, बबिनालाई इस भन्नु भने नभएको होइन गाइजहरू। अनि त्यस पछाडि भरे फेरि मलाई गाली आउँछ नि त, बहिनीलाई होइन, बहिनी नै होइन बाघलाई इस, बाघ आएर हाँ गर्छ भन्छ क्या दाजु।
उता दाइले पनि इस इस।
कहाँबाट आउनुभयो दाजु?
अब कहाँबाट आयो भन्ने, अब बाटो आउनु त बाटोबाटै आएको हो।
बाटो बाटो आएको, तर तपाईँ कहाँ बस्नुहुन्छ भनेको?
म यता माथि
ए घरै यता हो?
कहाँ हुनु घर यता गोर्खा।
घर चाहिँ कता? ए ल, हाम्रो घर चाहिँ खोटाङ दाजु, एकदम प्योर चामलिङ राई अरे के।
तपाईँ घर नि राई हो? चामलिङ राई हो।
हजुर ल,
ए
यस अलिअलि आएछ, अँ हेरिदिनु ल।
मेरो त भिडियो आएको छैन होला नि है।
अँ आनन्द फ्रेस, छुट्टै मजा हुन्छ क्या, छुट्टै मजा हुन्छ यस्तो ठाउँमा। मलाई चाहिँ बेसी मनपर्ने चाहिँ है, तपाईँहरूलाई निकै लाग्छ होला कति जङ्गलहरूको भिडियो ल्याएको हौ भनेर। मलाई चाहिँ बेसी नेचुरल प्रकृतिले दिएको कुराहरू मनपर्छ, त्यो भएको कारणले म चाहिँ बेसी भिडियोहरूमा अनि जहिले पनि यस्तै ठाउँतिर म गएको हुन्छु। म चाहिँ ऊ चाहिँ
म चाहिँ प्रकृति अनि यता चाहिँ ती।
आमा, तर मेरो छोरीको नाम चाहिँ प्रकृति हो, यो अलिक भएन। तर हामी कहाँ हिँडेको थाहै छैन है, यत्तिकै हामी चाहिँ सिधा सिधी आयौँ 22 धारालाई सरर हेऱ्यौँ, अनि त्यस पछाडि इस भन्नु नभएको 23 धारै छैन क्या।
अब हामी 23 धारा पुग्छौँ होला।
अब जङ्गल यसो हल्का
24 धारा।
नेचुरल प्रकृतिले आफै प्रकृतिमा बनिएको चिज ठोक वस्तुहरू हेर्नलाई हिँडेको।
एउटा
आमा म त झन्डै झन्डै बिहोस भएँ हौ।
यसरी अरे
अरे लु हेर त, यो के के को यो त उको बोट होइन, यो के को बोट हो लु भन् त, यो
यो बनतरुल
बनतरुलको बोट। यतातिर यसरी ए पानी आफै उब्जेको पानी आइरहेछ नि हो। लै लै
यता माथि चाहिँ के छ त्यस्तो?
खोइ के छ उ त्यतातिर बस्ने ठाउँ होला नि, हिँडौँ न, गई मात्रै हेरौँ न पहिले, नपुगी के छ होला भन्यो भने त के थाहा त होइन, पहिले जाने हेर्ने के के रहेछ अनि पो थाहा हुन्छ त।
यो फुल होला।
Thank you भनेर नि के भन्नु, मलाई दिएको चाहिँ होइन कि खास, यो यसो गरे मैले टक्क समातेँ, तर यो फेभरेट कलर हो। हा हा साह्रो आनन्द लाग्छ अनि मजा लाग्छ यसरी घुम्दा होइन। हामी चाहिँ, म चाहिँ जङ्गल लभर हो, हरियाली वन जङ्गल लभर हुँ म, त्यही भएर मलाई चाहिँ यस्तो ठाउँहरू मनपर्छ, आनन्दको ठाउँ।
हो हरियाली
उ त्यहाँ माथि बस्ने ठाउँ रहेछ ऊ
हरियाली हरियाली
हरियाली पाखा पखेरो डाँडा काँडालाई मन पराउनु पर्छ, किनभने हामीले यो वन जङ्गलबाट अक्सिजनहरू पाइराखेको हुन्छौँ अनि हामी यसरी घुम्नु पनि आएको छौँ।
सुन
ल हेर्नुहोस् त यहाँ, वाउ पानीको झरना झरर।
नगर्नु
यतातिर पनि छुट्टै रमाइलो छ कि क्या हो, छुट्टै रमाइलो रहेछ। तर यता त पहिलातिर पनि बसेको कि यता आएको, माथि आएको थिएन। लु यता छुट्टै रमाइलो रहेछ है गाइजहरू, यस्तो राम्रो रहेछ यतातिर चाहिँ। ए यता त छुट्टै रमाइलो रहेछ नि त नि झन्,
अन्त नि
तर तल्लोतिरसम्म चाहिँ आउँथ्यो, यहाँ माथितिर आएको थिएन के। यस्तो बस्ने ठाउँहरू रहेछ है, बस्ने ठाउँहरू यहाँ। ए माथितिर चाहिँ जानुहुन्छ कि हुँदैन होला?
ऊ त्यहाँसम्म जानु।
ल यस्तो छ लु गाइजहरू, यो 22 धाराभन्दा माथि जङ्गलमा चाहिँ यस्तो ठाउँ रहेछ क्या बस्नुलाई, आनन्द हुने होइन। ओ सेट, छुट्टै मजा छ नि यहाँ।
हामी चाहिँ यहाँ माथिसम्म जान्छौँ अनि त्यस पछाडि फर्केर झर्छौँ। अनि तलतिरै फेरि पनि यताउति एकछिन घुम्ने हो अनि त्यस पछाडि जाने हो। ए यहाँ त ट्याङ्की रहेछ पानीको, यहाँ ट्याङ्की रहेछ पानीको। ए पानी गइराखेको छ यहाँदेखि। यहाँतिर नयाँ नयाँ उयो प्रोजेक्टहरू सुरु हुँदै रहेछ। ओहो, अनि फेरि यहाँ त रोड रहेछ त, यो रोड पछ्याउँदै गयो भने कहाँ पुगिन्छ त अब?
तलै पुगिन्छ
ए ल गाइजहरू यस्तो रहेछ। त्यहाँनिर छ के बनाएको ठुलो घर रहेछ। ल यतातिर चाहिँ प्लान रहेछ फुल। यो चाहिँ मान्छेको घरतिर कति सजाएर राखेको देखाएको छु कि, उहाँ माथितिर त टन्नै रहेछ नि। ऊ मङ्कीसँगै जाने कि क्या हो? नजाऊ प्लिज प्लिज, तिमी मलाई चाहिन्छ।
मलाई पनि तपाईँ चाहिन्छ, मलाई पनि तपाईँ चाहिन्छ।
ल ठिक छ, अब चाहिँ हामी तलतिर फेरि पनि जाँदैछौँ, उकालो आयौँ, फेरि तल 22 धाराको एरियामै हामी बस्छौँ।
जाँदैछौँ जाँदैछौँ,
यस्तो त्यहाँको अझै त्यहाँतिरको यसो हेर्नु छ होइन,
धेरै बेर पनि बस्दैनौँ होला हौ हामी त। हेर्नु छ।
घुम्दा अनि रमाइलो छ। अनि यताको दृश्यहरू चाहिँ यस्तो छ, तपाईँहरूलाई पनि देखाउँ, थोरै देखाउँ। अनि हामी चाहिँ यस्तै ठाउँमा घुम्न आएको थियौँ अनि एकदम हामीलाई आनन्द लागेको छ, मजा आइरहेको छ है बबिना।
मजा आइरहेछ घुम्नु,
तिमीलाई आज 22 धारा मैले घुमाउनु ल्याएको कस्तो लाग्यो?
राम्रै लाग्यो, तर अलिकति चाहिँ नराम्रो लाग्यो टिकट चाहिँ मैले, तर केही पनि होइन, भनेको मात्रै हो है,
ए भनेपछि नि गाइजहरू, अब यसो उसले मलाई लैजानु लैजानु भने उसले चिनेको थिएन, मैले ठाउँ चिनाइदिएँ, उसले टिकट लियो। यसमा के छ?
होइन केही छैन, मैले भनेको मात्रै हो नि है, तर एकदम लाग्यो
मैले पनि हल्का मैले पनि रमाइलो गरिदिएको मात्रै हो। अनि त्यस पछाडि अब चाहिँ हामी मजाक गरेको मात्रै हो।
रमाइलो मजा।
अब चाहिँ हामी यहाँदेखि फोटो पनि खिच्यौँ होइन, यस्तो दामी दामी फोटो खिच्यौँ हामीले भने, हामीले मतलब हाम्रो फोटो निस्क्यो।
तर नानाले चाहिँ क्यामेरामा फर्स्ट टाइम फोटो खिचेको रे।
फर्स्ट टाइम, साँच्ची हो, फर्स्ट टाइम मैले क्यामेरा यसो हेर्दैछौँ, घुम्दैछौँ।
ए हेर्दैछु
अनि त्यस पछाडि हामी चाहिँ अब चाहिँ जाने हो कि भन्ने कुरा छ। अब चाहिँ हामी जाने हो, रुम जाने हो। अब चाहिँ 22 धारा चाहिँ बबिनाले घुमिसक्यो 22 धारा, हाम्रो क्यामेराम्यान भाइ है।
क्यामेराम्यान फोटो खिच्न आउँदै गर्नु होला, एकदम डिस्काउन्ट मिल्छ 22 धारामा।
ओके ओके, एक हुन्छ, हस्
22 धारामा, तर 7वटा मात्रै धारा छ।
क्यामेरा यही हो, हेर्नु त।
हस्, हेरिदिनु होला यही क्यामेरामा, तपाईँहरू पनि आएर टक्क फोटो खिचिदिनु होला ल।
ल
अब चाहिँ हामी
सबैजनाले यता
अब नेक्स्ट टाइम आउने कस्टमरलाई प्रायः फ्री हुन्छ फोटो।
हो ल, एकदम ल, मान्छे टक्क देखिराख्नु भएको छ।
उहाँकोमा खिच्नु होला है फोटो चाहिँ, यहाँ कपाल अलिक सेतो सेतो भएको मान्छेकोमा खिच्नु होला है।
मेरो सब्सक्राइबरहरू जतिजना आउनुहुन्छ सबैजनाले उहाँ हाम्रो भाइकोमा खिचिदिनु होला। हामी चाहिँ अब लु क्यामेराम्यान भाइसँग पनि हल्का गफ गऱ्यौँ होइन। अब चाहिँ हामी चाहिँ यहाँबाट जान्छौँ, हामी हिँड्न लागेको। अब बिनाले यो सानो भाइले पैसा मागिराखेको हो।
पैसै छैन, छ भनिदिनु न मामा।
भाइ, ए भाइ, तिम्रो नाम के हो नि? अनि तिमी कहाँ बस्छौ? हाँ?
बोरेटा।
ओहो, अनि तिम्रो बाबा मम्मी?
बाबा बित्नुभयो, मम्मी काममा।
हो, ए अनि स्कुल जाँदैनौ तिमी?
जाँदैन र
हो, ल सानो भाइले पैसा माग्यो होइन गाइजहरू, पैसा त धेरै छैन, भाइलाई 5 रुपियाँ दिनु पर्यो। 5 रुपियाँ मागेको है भाइले। 5 रुपियाँले चाहिँ के खान्छौ त तिमी? चक्लेट खाने, दाँत किराले खान्छ। बिस्कुट खाऊ अघाउँछ, हस् 20 रुपियाँले बिस्कुट खाऊ।
भाइ धन्यवाद भन्नु पर्दैन आन्टीलाई,
ठिक छ, अब चाहिँ हामी जान्छौँ कि एकछिन घुम्छौँ हौ?
टिकटक बनाउनु पर्छ।
अब हामी चाहिँ ल गाइजहरू साँच्चीकैमा कि अब चाहिँ बाई बाई गरौँ न त बबिना, Bye bye.
Bye bye.